नमस्ते दर्शकवृन्द, म कलाकार जयकिशन बस्नेत। आजबाट मेरो होम प्रोडक्सनको अर्को नयाँ चलचित्र हिरो नं.1 को सुटिङ शुभारम्भ हुँदैछ र अहिले हामी छौँ यो सूर्य विनायकभन्दा माथि, यसलाई के ठाउँ भन्छ खै जे होस् है, सूर्य विनायकभन्दा अलि माथि हो होइन, यहाँबाट गुन्डु जाने बाटोमा बाट हामी यहाँ सुरु गर्दैछौँ।
गुन्डु जाने बाटो, गुन्डु जाने बाटो होला।
क्यामेरा मिल्दैछ, क्यामेरा पूजा हुँदैछ। मेरो आफ्नै होम प्रोडक्सनको फिल्म हो हिरो नं.1। मोबाइल टिभीमा अरू अरू धेरैको मैले फिल्महरूको सुटिङ रिपोर्ट हालेँ उहाँले। अब आजको दिनबाट हरेक दिन हिरो नं.1 को सुटिङको रिपोर्ट म तपाईँहरूलाई देखाउँदै जानेछु। मेरो आफ्नै फिल्म हो र एकदमै हामीले उत्कृष्ट बनाउने कोसिस गर्नेछौँ। आशा छ तपाईँहरूलाई यो चलचित्र हिरो नं.1 साह्रै मनपर्ने फिल्म नै हामी बनाउनेछौँ। यसको कमेडी पक्ष एकदमै राम्रो छ र यसको विशेष पक्ष भनेको हिरो नं.1 मा एकदमै एक्सन, थ्रिल, सस्पेन्स, रोमाञ्च त छँदैछ होइन। एकदम एक्सन थ्रिलर फिल्म हामी बनाउने तयारीमा छौँ। आजकल मान्छेहरू नेपाली फिल्ममा बजेट घटाउनको लागि फाइट कम गर्दै जानुभएको छ, गीत कम गर्दै जानुभएको छ होइन। तर हिरो नं.1 मा चाहिँ नि स्टोरीकै डिमान्डको कारणले हाम्रो 14वटा फाइट रहनेछ र 4वटा गीत रहनेछ। जस्तै एउटा फाइट बढ्नु भनेको नेपाली फिल्ममा चाहिँ 5 देखि 6 लाख बढ्नु हो कि एउटा फाइटमा। तर मैले 14वटा फाइट हालेको छु किनभने स्टोरीको डिमान्ड नै थियो। र आजकल एउटा दुईवटा गीत राखेर फिल्म बनाउँछन्। जस्तै मेरो पनि धुमथ्रीमा दुईवटा मात्रै गीत थियो, तर यसमा हामीले 4वटै गीत राखेका छौँ। आशा छ तपाईँहरूलाई तपाईँको मन जित्न हामी सफल हुनेछौँ। अब एकछिन म अरूलाई देखाउँछु। ल्याउ अहिले खिचिरहनु भएको थियो मलाई
नमस्ते, म ज्ञान कुमार कटेल।
ज्ञान कुमार कट्टेलले, उहाँ यो फिल्मको असिस्टेन्ट डाइरेक्टर पनि हुनुहुन्छ। यहाँ हाम्रो एक्सन डाइरेक्टर शङ्कर दाई पनि यहाँ मिलाउँदै हुनुहुन्छ। उहाँ हाम्रो खेलाडी हुनुहुन्छ के धर के
नमस्कार, म चन्दन अर्घेजा।
चन्दन अर्गेजा। हाम्रो क्यामेराम्यान विनोद सापकोटा यहाँ क्यामेरा मिलाउँदै हुनुहुन्छ। मलाई डिस्टर्ब नगरौँ होइन। यहाँ हुनुहुन्छ हाम्रो नायिका एलिना रायमाझी।
नमस्ते, म एलिना।
धुम 3 पछि हामी फेरि सँगै देखिँदैछौँ।
फेरि सँगै काम गर्ने मौका पाएका छौँ, अवसर पाएका छौँ, एकदमै खुसी छु। फेरि पनि यो अवसर जुटाइदिनु भएकोमा जय सरप्रति एकदमै खुसी छु। अरू के भनौँ।
त्यो सिङ्गल इन्टरभ्यू त लिन बाँकी नै छ। उतापट्टि अर्को नायक हाम्रो राजीव जङ बस्ने त्यहाँ कुरा गर्दै हुनुहुन्छ र हाम्रो टार्जन दाई आइपुग्नु भयो यहाँ। यो फिल्ममा टार्जन दाईको एकदम विशेष भूमिका छ।
हजुर
उहाँलाई पनि लगभग लगभग नायकीय रूपमा देख्न पाउनु हुनेछ दर्शकहरूले।
हजुर, नायक एन्ड प्रड्युसर साहब उहाँ हुनुहुन्छ। हाम्रो दुईवटा फिल्मको अहिले दुईवटा फिल्म भइसक्यो प्रड्युसर साहब।
ए ए राजीव जङ बस्नेत।
पहिला पहिला होइन होइन भनेर है, अब चाहिँ नि पक्का हो कि होइन आफैले बोल्छ है।
ए ए त्यही त।
उहाँ चाहिँ कुरा गर्नु
यो फिल्मको प्रड्युसर भनेको जयकिशन हो, मेरो मित्र होइन।
अनि
म कहाँ प्रड्युसर बन्नु होइन, मेरो
भाइ कसम होइन, म आएको म त मैले पैसा हालेको छैन कसम। ल विज्ञान जस्तो चाहिँ भन्न पाएन होला सायद है। मलाई चाहिँ नि सोभियत बस्ने चाहिँ मलाई चाहिँ नि है एक दिनमा चाहिँ नि एक हप्ता टाइम दियो अरे है।
ए
एक हो,
एक हप्ता टाइम दियो, म चाहिँ बिना पैसा बिना लगानी म आएको भन्ने।
तर यसमा चाहिँ टार्जन दाई होइन,
एक हप्ता।
हजुर
प्रड्युसर म मात्रै हो। म पार्टनरसिपमा कहिले पनि फिल्म बनाउँदिनँ, किन पार्टनरसिपमा गर्दाखेरि अलिकति लफडा पर्छ कि
हजुर
अनि अर्को मेरो पहिला फिल्म बर्दी बहादुरमा नि प्रड्युसर भनेको चाहिँ अब सोभित बस्नेत नै हो होइन।
एउटा कोही हुन्छ अलिक के हुन्छ। अनि टार्जन दाईको सिङ्गल इन्टरभ्यू म पछि देखाउने छु। टार्जन दाईलाई मोबाइल टिभीमा देखाएँ कि फेरि दर्शकहरूको ओहिरो लाग्छ।
हजुर हजुर
तपाईँलाई अहिले तपाईँको एक्सन सुरु भएपछि म तपाईँको सिङ्गल ऊ बनाउने छु।
हजुर।
अहिले चाहिँ यो शुभारम्भको गरेको। यहाँ हुनुहुन्छ राजेश जङ बस्नेत।
ए ठिक छ, त्यो ठिक छ ल, त्यो
बद्री बहादुरको सुटिङमा उहाँ पनि के अरे खेल्नु भएको थियो।
नवाल नायक।
यसमा नि एउटा विशेष भूमिकामा उहाँले गर्दै हुनुहुन्छ। अब यता हुनुहुन्छ अर्को हाम्रो रामजी राउत, यो फिल्मको अर्को असिस्टेन्ट डाइरेक्टर हाम्रो रवि केसी,
अब सुन्छ
मेकअप म्यान। रवि त्यो हात माथि उठाउ त, त्यो हात।
कुन यही भन्छ भनेर मैले गाएको
मेरो भिडियोमा होइन जतिचोटि देखाए पनि रवि चाहिँ होइन जहिले पनि चुरोट हुँदो रहेछ अनि कमेन्ट आउँदो रहेछ कि त्यो रवि केसी दाइ जहिले पनि चुरोट लिएर किन बस्नुहुन्छ भन्थ्यो।
यसरी नै चुरो खाइरहेको मैले।
के मिल्नुला?
यो भनेपछि चाहिँ नि।
हाम्रो नायिका एलिना रायमाझी पर बसेर खै के के गर्दै हुनुहुन्छ। हाम्रो अरू युनिट चाहिँ ऊ पर छ। म तपाईँहरूलाई अब बाँकी मेरो युनिटलाई भेटाउन लान्छु। ए आउने हो दाइ। दर्शकवृन्द, म बाँकी युनिट यो फिल्मबाट चारजना अर्को नायिकाहरूले पनि डेब्यू गर्दै हुनुहुन्छ र चारजना अरू नायकहरू पनि हुनुहुन्छ। र पहिलोचोटि म र जाउनी बस्नेत
मेरो छोरी भने न के जान्छु।
सबलाई थाहा छ त, सँगै खेल्दैछौँ। धेरै दर्शकहरूले जाउनी र तपाईँ कहिले सँगै खेल्ने भन्नुहुन्थ्यो, यही हिरो नं.1 मा सँगै देख्न पाउनुहुनेछ।
यहाँ चाहिँ
अब यहाँ हाम्रो सर्ट हुने बेला भयो।
होइन, जे लगाएको छ केही फरक पर्दैन। अझै यहाँ लाउनु थियो कि
यसपछिको भिडियो म एडिट गरेर हाल्नेछु। दर्शकवृन्द, तपाईँहरूले मोबाइल टिभीमा जति पनि भिडियो हेर्नुहुन्छ तपाईँको माझमा आउँछ, त्यो मोबाइल टिभीको सबै सञ्चालन गर्ने चाहिँ हाम्रो निरजजी हुनुहुन्छ। निरज, के छ खबर?
नमस्कार, म चाहिँ निरज लुइटेल।
मेरो मोबाइल टिभी जति पनि जे पनि मोबाइल टिभीको बारेमा लिगल के भन्छ त्यसलाई, जति पनि जे जति पनि चिज हुन्छ हेर्ने हाम्रो निरज नै हो।
म्यानेज भनौँ न,
उहाँ पहिलोचोटि मोबाइल टिभीमा आइरहनु भएको छ। मोबाइल टिभीमा आउँदा कस्तो लागिरहेछ?
एकदमै खुसी लागिरहेछ त हजुरको मोबाइल टिभीमा त्यस आफूलाई देख्न पाउँदा खुसी लागिरहेछ। मोबाइल टिभी अब पनि सब्सक्राइब कसैले गर्नु भएको छैन भने चाँडोभन्दा चाँडो सब्सक्राइब गर्न नभुल्नु होला।
हस्, धन्यवाद।
धन्यवाद।
अहिले फेरि म आउँछु।
एकदम।
के भयो के भयो यहाँ?
यहाँ हँसाइसक्यो।
किन कसले हँसायो?
यहाँबाट कपल्सहरू एकदम गइरहेको रहेछ।
यहाँ हाम्रो दया राईलाई चाहिँ यसो अरू कपल्सहरू देखेर होइन सबै एकदम आश्चर्यचकित भयो क्या।
ए उसको नाम दयाङ राई हो। बुद्धि तामाङ छ उता, बुद्धि तामाङ रहेछ होला फेरि।
बुद्धि तामाङ पनि छ हाम्रोमा।
होइन, त्यो सबै म जस्तो मान्छे चाहिँ दया जस्तो भनेर।
त्यो अहिले गरा देखाउ त, के गरेर तिमीले?
फेरि अब डिमान्ड भयो अब।
तिमीले हो, मैले त्यहाँ हेरिरहेको थिएँ। खै तिमी मोबाइल टिभीमा छौ, मोबाइल टिभीको दर्शकलाई देखाउ त।
गरेको देखाउने भनेको नि त शब्द अलिक
होइन, के गरेको थियो त्यो देखाउ,
गरेको देखाऊ भन्दा त गाह्रो हुन्छ, कसरी गर्ने कसरी देखाउने
कसरी गर्छौ देखाउ त। तिम्रो गराइ कस्तो छ हेरौँ।
कसरी गर्ने यसरी गरेर छु नि हो। अनि
हो र, तिमी पनि गर्छौ क्या त्यो?
गर्छु।
बट मेरो ड्रेस सर्छ, सरी
के फरक परेन, परेन गर्नु।
उहाँ हुनुहुन्छ हवलदार तालु, हिरो नं.1 को कार्यकारी निर्माता पनि हुनुहुन्छ। अब हरेक दिन हवलदार तालु मोबाइल टिभीमा आइरहनुहुन्छ। अब लय दाई पनि आइरहनु, लय दाई त धेरैचोटि आइसक्नुभयो। मदन दाई पनि, उहाँ हवलदार तालुको नाम चाहिँ मदन ताम्राकार हो। उहाँले भन्दा चाहिँ म मटन ताम्राकार गर्नुहुन्छ। अब तलतिर जान्छु म। तिम्रो चाहिँ के खान्छौ खाना?
हजुर
के खान्छौ? हाम्रो हिरो नं.1 कै कलाकारहरू हुनुहुन्छ। तिम्रो के खान्थ्यौ हान्नु? जुन हान्नु कस्तो हान्दो रहेछ हेरौँ। ल ल, म मदन दाई भिलेन, मदन दाईलाई हान।
मलाई साँच्चीकै हान्नु होला फेरि लाग्यो भने।
लाग्ने गरी हान्नु भएन नि त, जाँदै जाँदो रहेछ है।
सरी।
ठिक छ, फिल्ममा उहाँले देखाउनु हुनेछ। उहाँ मार्सल आर्टको एकदम च्याम्पियन खेलाडी पनि हुनुहुन्छ। उहाँको नाम चाहिँ आरोही श्रेष्ठ।
नमस्ते।
धुम के अरे जहिले मलाई धुमको मात्र नाम लाग्छ। हिरो नं.1 को एउटा प्रमुख पात्रमध्ये एकजना हुनुहुन्छ। उहाँ हुनुहुन्छ रमा श्रेष्ठ।
नमस्ते।
उहाँ पनि एकदम मुख्य पात्रमा एकजना हुनुहुन्छ। अब उहाँ त लय दाई भइहाल्नुभयो। लय दाई योपालि के भूमिका हुनुहुन्छ त्यो पछि म देखाउँछु। मदन दाई पनि खेल्दै हुनुहुन्छ। उहाँ कार्यकारी मात्र होइन कि उहाँ कलाकार पहिलोपल्ट ए पहिलोपल्ट अरूमा कमेडी थियो, योपालि भिलेन।
म पनि खेलेको पहिलो पटक भिर खेलेको अरू सबैमा कमेडी थिएँ, यसपालि भिलेन।
उहाँ चाहिँ 2 दुना 5 कसले हेर्नु भएको छ, त्यो फिल्मको लास्ट पनि उहाँ नै हो। हिरो नं.1 मा धेरै कलाकारहरू हुनुहुन्छ। यसमा 32 जनाभन्दा बढीको त मेजर रोल नै छ। त्यो मध्येमा एकजना शुभेच्छा थापाजी पनि हुनुहुन्छ, उहाँ पनि खेल्दै हुनुहुन्छ। यसमा 7जना नायिकाहरूमध्येको एकजना उहाँ पनि हुनुहुन्छ। हाम्रो 4जना नायिका चाहिँ नयाँ हुनुहुन्छ यसमा। पुरानोमा चाहिँ अब धुम थ्रीको नायिका एलिना रायमाझी,
खोइ त यो खोइ यार समाउनु
जाह्नवी बस्नेत, अहिले सुपरहिट भइरहेको चलचित्र बद्री बहादुरको, बद्री बहादुर भनेपछि आफ्नै फिल्मको नाम आउँछ, यात्राको नायिका। अनि त्यसरी को छ अरू?
कहाँ हो लाइट खोइ
शुभेच्छा नाम लिइहालेँ। 7जना भयो,
यो हेर, यो
7जना नायिका। यो फिल्ममा 6जना नायक छ। म बाहेक को को छ तपाईँहरूले फिल्ममा आएपछि थाहा हुन्छ, त्यो पछि गरौँला।
आउने होइन अगाडि आउने होइन, लास्ट तपाईँ यहाँ आउनुहुन्छ है
हाम्रो क्यामेराम्यानजी डाइरेक्सन दिँदै हुनुहुन्छ, शङ्कर दाईको डाइरेक्सनमा उहाँले पनि दिँदै हुनुहुन्छ।
डाइरेक्ट। हजुर हजुर हजुर, त्यो लास्ट फ्रेम
कति कति टाइटमा हुन्छ है?
त्यहाँबाट आउनुहुन्छ फर्स्ट यो है लास्ट।
एन्टी लाइट पऱ्यो, पछि ल्याउनु। खै कहाँ हो र? खै खै देखाउन। ओ सिक नि त, अनि सिक नि त भनेर। ल यही क्यामेरा लान, मलाई हान, हान न, हान हान न, म के म छल्न सक्दिनँ र?
परेन
हान हान हान, ल ल ल ल हान ल।
परेन हान्नु।
अलिअलि प्र्याक्टिस गर्नुपर्छ त, अलिअलि तल हो र।
अलिक तल हल्का आयो। अघि कस्तो माथि गएको फेरि उयोसम्ममा जाउँ न है।
ट्राई गर्नु न।
टाङ टाङ चिया त अनि त्यसपछि जान्छ। फाङ भन्छ के भन्छ, फाङ भन्छ फाङ।
यो फर्स्टमा होइन कि सेकेन्डमा चाहिँ जम्प गर न। फर्स्टमा त हुन्छ होइन,
हाम्रो खेलाडी आरोही श्रेष्ठले रमा श्रेष्ठलाई सिकाउँदै हुनुहुन्छ।
होइन यो मलाई होइन,
त्यो सिकाउनुलाई हानिदेऊ न, मुखसुख भत्काइदियो।
दाइ कस्तो कमेडी हुन्छ। पहिला त्यसो गरेको हो नि, यसो गरेँ होइन, पहिला यसलाई जम्प गराउने भएन।
अर्को हिरोइनहरू कहाँ गए?
त्यस्तै गरेको हो नि मैले पनि, अघि त मिलेको थियो त।
ब्रेक लाग्दैन, ब्रेक लाग्दैन भन्छ। अनि म के
ब्रेक त्यति लागिहाल्छ नि, ब्रेक लाग्यो स्पिड हो।
झ्याम्मा आउने हो नि त
तपाईँहरू
हामी ल हेर्नु सर।
स्पिड ल।
कालोबाट होइन
हो यहाँदेखि बस्छ सर। ल गजब, क्यामेरा बोकेर तल हिँड्नुहोस् त्यो मोडमा।
माई
त्यो मोडमा है।